हाम्रो टी गार्डनमा भनौँ बोनस वितरण हुन जाँदैछ है। यो एउटा खुसीको खबर हो, यो एउटा संयुक्त युनियनको एउटा जित पनि हो हगि। र आज एउटा हिजो म्यानेजमेन्टबाट हुकुम जारी भइसकेपछि आज हामी एउटा मेलामा पुग्दाखेरि एउटा म्यानेजमेन्टले बोलाउने काम गरियो हगि। र म्यानेजमेन्टले बोलाएर म इमर्जेन्सी नानीको बाइक ल्याएर आएँ है। र मैले साथीहरूलाई पनि बोलाउने कामहरू गरेर म्यानेजमेन्टसँग बस्दाखेरि यो कुरो बुझ्नुहोस् है राम्रोसँगले, हल्ला नगरिकन। आएर बस्दाखेरि चाहिँ सिधै भन्नुभयो एउटा टिडिएस भन्ने सैकडा 2 रुपियाँ गरेर 100को 2 रुपियाँ गरेर चाहिँ एउटा मालिकले चाहिँ लेबरहरूको काट्ने मनी ट्रान्जेक्सन जुन चाहिँ हुन्छ त्यसको 2 रुपियाँ 100को 2 रुपियाँ गरेर काट्ने कुरा हामीलाई भन्नुभयो है। एउटा जोइन्ट फरम संयुक्त युनियनलाई नै भन्नु राख्नुभयो। त्यसमा हामी मानेनौँ। र बगानमा अहिले कतिवटा दुई तिनवटा डिभिजनमा यस्तो यस्तो अफवाहहरू फैलिएर गयो है, जसमा कि फर्स्ट डिभिजनबाट मलाई फोन आयो 10%ले मात्रै बोनस भयो अरे, यो के हो होइन? त्यो सब होइन, यो सब अफवाह हो। 12%ले हुँदैछ हाम्रो बोनस र ल्याउनु पनि गएको छ, अब आइपुग्ने बेला भयो, आउनुहोस् थाप्नु भनेर पनि मैले त्यो कुरा जनाएँ। अर्को जग्गा के भयो फेरि 80,000 कम्ती पैसा आयो अरे। त्यो अफवाहहरू के यसरी फैलिँदा फैलिँदै गइरहेको छ, यो सब अफवाह हो। र हाम्रो आज जति पनि यहाँ वितरण हुँदैछ हाम्रो बोनस, त्यो चाहिँ 12%ले हुँदैछ, बुझ्नुहोस्। र अर्को कुरो हामी यो संयुक्त युनियनले जुन चाहिँ यो टिडिएस मालिकले हामीलाई लगाउनु चाहेको थियो आज, यो टिडिएस आज मात्र होइन, बोनसमा मात्र होइन, यसले लागू गर्नु मात्रै चाहेको। यो आज हामी बोनसमा ठुलो एमाउन्ट देखाएर हुन्छ भन्यो भने भोलिको दिनमा हाम्रो वेजेसमा पनि लगाउँछ यसले, ट्रान्जेक्सन त वेजेस पनि हुन्छ, त्यो त हाम्रो घरमा उम्रिँदैन, त्यसले गर्दाखेरि त्यहाँ पनि लाउँछ। र हामीले यसको घोर विरोध गरेर हामीले यसलाई विफल तुल्याएको छौँ। र तपाईँहरूको कसैको पैसा एक कन्चा पनि काटिँदैन, त्यो कुरो छ।
एकछिन भाइ उयो गर्नु।